4 वर्ष बिएससी नर्सिङ पढेँ, कति धेरै खर्च गरेर 12-15 लाख खर्च गरेर बिएससी नर्सिङ पढ्यो। अनि त्यसपछि स्यालेरी नै होइन, भोलिन्टियर गर्ने, भोलिन्टियरमा फ्री अफ कस्ट काम गरेँ। भोलिन्टियर पाउन पनि गाह्रो, फ्री अफ कस्ट गर्दा पनि एकदमै धेरै काम, कहिले कहिले त नाइटबाट बिहान निस्केर इभिनिङ काम जानु पर्थ्यो। ल्याङ्ग्वेज A1 compulsory थियो, A1 language requirement A1 basic नै भइहाल्यो।
मेन त।
अनि त्यसमा म्यारेज सर्टिफिकेट, अनि पैसा लिएर आइज 55,000 नेपाली पैसा, सबै रेकर्ड छ कि छैन, बिहा भएको हो कि होइन भनेर सबै नै रेकर्ड हेर्नुभएछ त्यहाँ, सबैले भनिदिए, चिनेकै थियो नगरपालिका अफिसबाट पनि। उसलाई थाहा नभइकन फेरि घरतिर गएर दुई चारजना मान्छेसँग सोध्नु भएछ, बिहा भएको हो कि होइन, को हो, कस्तो छ रिलेसन, सबै सोध्नु भएछ। अनि त्यसपछि बल्ल सबै नै सोधपुछ भएपछि रविलाई फोन आयो डाइरेक्ट लयरबाट फोन आएपछि भेट्न बोलाउनु भयो, सबैको बिहाको फोटो लिएर आउनु अथवा भिडियोहरू के के छ भनेर रविलाई बोलाउनु भयो।
ए।
भेट्न पनि जानुभयो, अनि भेट्न एक ठाउँमा बोलाउनु भयो, भेट्न जानुभयो, फोटोहरू देखाउनु भयो, त्यही नै भयो त्यहाँ। अब कस्तो छ रिलेसन, नेपाल आउँछ कि आउँदैन, कति टाइम आउँछ, वर्ष पछि आउँछ कि आउँदैन, दिनमा भन्नु भएन होला, भन्नुभयो कि अब अनि दिनमा कतिचोटि कुरा हुन्छ फोनमा, सबै नै सबै कुरा सोध्नुभएको थियो।
आएको फोटो देखाऊ त भन्दैन त्यस्तो भने
भाषा चाहिँ मोस्ट इम्पोर्टेन्ट, जति सिके पनि केही हुँदैन।
जति पनि
मिनिमम 26 चाहियो, त्यसमा चाहिँ लिभिङ रुम र स्लिपिङ रुम चाहिँ छुट्टै हुनपर्छ, टोइलेट बाथरुम चाहिँ छुट्टै हुनुपर्छ भनेर लेख।
नेपालमा त यस्तो हुन्न है।
नेपालमा हुँदैन, बस घरमा बसेपछि पैसा आउँदैन। त्यहाँदेखि लास्टसम्म प्रेग्नेन्ट हुँदा नि लास्टसम्मै काम गरेको देखेको छु मैले, नेपालमा मात्रै होइन अमेरिकामा पनि यस्तै नै छ, लास्टसम्म काम गरेँ। अनि पछि बच्चा जन्मिसकेपछि पनि 8 हप्ता मात्रै पे गर्छ, 8 हप्ता पछि काममा गए पैसा आयो, नत्र आएन।
पिसिएल नर्सिङ गरेर आएपछि फाइदा कि बिएससी नर्सिङ गरेर आएपछि फाइदा? हामीले नर्सिङको विषयमा दुईटा कार्यक्रमहरू बनाइसकेका छौँ। आजसम्म चाहिँ हामीले नर्सिङ कसरी गर्ने, नेपालबाट आएर अपेयर अनि बिएफडी अनि एफएसओ हुँदै नर्सिङ गरेको कुराहरू गरेका थियौँ। आज अलि फरक विषयमा चाहिँ हामी कुरा गर्दैछौँ, नर्सिङसँगै सम्बन्धित तर अलि फरक विषय। आउनुहोस्, आजको चाहिँ हाम्रो अतिथिलाई चाहिँ स्वागत गरौँ।
धन्यवाद।
तपाईँको परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम सुस्तिका सुवेदी, नेपाल घर पोखरा, यहाँ आएको 2015मा, 8-9 वर्ष भयो अहिले, 9 वर्ष भइसक्यो।
9 वर्ष भयो।
हजुर,
नेपालमा चाहिँ के गर्नुहुन्थ्यो?
नेपालमा मैले बिएससी नर्सिङ गरेको हो। अनि बिएससी नर्सिङ गर्दा गर्दै गरेर गरिसकेपछि आएको यहाँ
नेपालमा पनि नर्सिङको काम गरेर अनि यता आउनुभएको।
गरेर, हजुर धेरै त गरेँ होइन, अलिअलि गरेर अनि आएको यहाँ।
अनि नेपालबाट बिएससी नर्सिङ गरेर यहाँ आइसकेपछि यहाँको प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ?
अब बिएससी नर्सिङ गरेर यहाँ आइसकेपछि फर्स्टमा त language most important, language B2 लेभलसम्म घटाउनु पर्छ।
तपाईँले चाहिँ नेपालमै B2 गरेर आउनुभएको थियो कि?
छैन, मैले A2सम्म गरेको थिएँ, A2सम्म गरेको थिएँ। यहाँ आएर फेरि इक्जाम लिएँ, इक्जाम लिएपछि A1बाटै सुरु गर भन्यो मलाई। अनि त्यसपछि मैले कम्प्लिट ल्याङ्ग्वेज A1बाट B2 गर्नलाई 1-1.5 वर्ष लाग्यो। अनि 1-1.5 वर्षमा ल्याङ्ग्वेज कम्प्लिट गरेर एप्लाई गरेँ। त्यही नै हो। एनआरकेनुङलाई के भन्छ अरे, एनआरकेनुङ रिकग्निसन गर्नलाई
रेकग्निसन। आनार्केनिङको बारेमा चाहिँ हामीले अलि अगाडि पनि कुरा गरेका छौँ, तर त्यो चाहिँ हामीले नर्सिङमा अप्लाई गर्नको लागि चाहिँ त्यो अप्लाई गर्न हाउस बिल्डिङको लागि चाहिँ योग्य छ कि छैन भनेर त्यसको लागि चाहिँ आफ्नो सर्टिफिकेटहरू के कसरी चाहिँ बुझाउने, कहाँ गर्ने, त्यो चाहिँ गरेर रेगेरियम प्रेसिडियम थ्रु होइन। अनि बिएससी नर्सिङको त्यो आनार्केनिङको लागि पनि त्यही गर्नुपर्छ, त्यही नै।
त्यहीबाट त्यही नै हो, सेम नै हो। रेगुलेटिङ प्रेसिडियममा दिने। मैले पेपरहरू पहिले नै बुझाएको थिएँ, तर मलाई फर्स्ट पछि चाहिँ B2 certificate लिएर आइज भनेर मेरो प्रोसेस चाहिँ स्टप भयो B2 नसकिन्जेलसम्म। अनि B2 बुझाउने बित्तिकै मलाई चाहिँ हेल्पर, नर्सिङ हेल्परको काम गर्न अलाउडवाला पेपर चाहिँ दिएको थिएँ। त्यसपछि चाहिँ केन्टनिसे प्रुफुङ भन्ने यहाँ दिनु पर्थ्यो, एउटा इक्जाम दिनु पर्थ्यो। त्यो इक्जाम दिनलाई त्यति बेला अलिकति फाइनेन्सियलले पुगेन र मैले दिएन, पछि त्यही दिएको। त्यही हो,
ए त्यो जस उहाँको जस्तो उहाँ बिएससी नर्सिङ गरिसकेको केसमा चाहिँ यहाँ आएर चाहिँ जस्तो नर्सिङ स्टार्ट गर्नको लागि आनार्केनिङ प्रोसेस हुन्थ्यो अथवा रेकग्निसन प्रोसेस हुन्थ्यो, इक्विभ्यालेन्ट बनाउने, त्यही प्रोसेस नै गर्नुपर्छ।
सेम
र त्यसपछि चाहिँ केन्टिनिसे प्रुफिङ त्यो दिनु पऱ्यो। अनि त्यो प्र्याक्टिकमहरू त्यस्तो केही गर्नुपर्ने हुन्छ।
केन्ट हजुर। प्र्याक्टिकम नि 9 मन्थ्स गर भन्थ्यो मलाई, अहिलेको चाहिँ थाहा भएन मलाई, त्यो चाहिँ 2016तिरको कुरा हो यो, 16-17। त्यति बेला चाहिँ 9 मन्थ प्र्याक्टिकम गर्नुपर्छ अनि त्यो एउटा प्रुफिङ दिनुपर्छ भनेर भन्दै थियो, इक्जाम दिनुपर्छ भनेर भन्दै थियो। अनि त्यो मैले फर्दर प्रोसेस बुझिनँ, गर्दा नि गरेन त्यति बेला। अब त्यस्तै प्रब्लम भयो, एक्लै आएको यहीँ स्ट्रगल गरिरहेको, अनि गाह्रो भयो।
अनि जस्तो अनि जस्तो प्र्याक्टिकम गर्न चाहिँ जहाँ पनि पाउँछ कि?
पाउँथेन, त्यति बेला पाउँथेन। त्यति बेला मलाई जस्ट एउटा भेरिफाइड युनिभर्सिटीहरू, एउटा ट्युबिङ्गनको युनिभर्सिटीमा गर्ने भनेको थियो, अर्को चाहिँ कार्ल्सरुहे कि कता छ, अनि एउटा चाहिँ फ्राइबर्गमा छ भनेर भनिरहेको थियो।
त्यस उनी क्लिनिकमहरूमा चाहिँ
उनी क्लिनिकमहरूमा चाहिँ हुन्छ भनेर, अनि जहाँ पाएँ त्यहीँको चाहिँ भ्यालिड हुँदैन भनेर भनेको थियो।
ए उनी क्लिनिकमहरूले चाहिँ
अहिलेको चाहिँ थाहा भएन मलाई।
अहिले रिसेन्टलीको चाहिँ थाहा भएन। अनि कस्तो छ नेपालमा चाहिँ नर्सिङको जब? कति जति गर्नुभयो नेपालमा काम?
हजुर, नेपालमा मैले त्यही 6-7 मन्थ्स गरेँ। त्यस्तो के भन्नु, एकदम 4 वर्ष बीएससी नर्सिङ पढेँ, कति धेरै खर्च गरेर 12-15 लाख खर्च गरेर बीएससी नर्सिङ पढ्यो। अनि त्यसपछि स्यालेरी नै होइन, भोलिन्टियर गर्ने, भोलिन्टियरमा फ्री अफ कस्ट काम गऱ्यो। भोलिन्टियर पाउन पनि गाह्रो, फ्री अफ कस्ट गर्दा पनि एकदमै धेरै काम, कहिले कहिले त नाइटबाट बिहान निस्केर इभिनिङ काम जानु पर्थ्यो। त्यस्तो
हप्तामा त्यस्तो आवर्सहरू, वर्किङ आवरहरू फिक्स्ड हुन्थ्यो कि के हुन्थ्यो?
डे थिएन, त्यस्तो थिएन खोइ न त्यति बेला हामी सायद नबुझेर हो कि अब त्यो थिएन, एकदमै काम धेरै हुन्थ्यो।
त्यस्तो थिएन है?
डे अफ चाहिँ हुन त हुन्थ्यो।
प्राइभेटमा, प्राइभेटको एक्सपिरियन्स हो कि यो सरकारी?
प्राइभेट।
प्राइभेटको एक्सपिरियन्स है त्यस।
हजुर, सरकारीमा चाहिँ हामीले प्र्याक्टिकल मात्रै गरेको। म पोखरा युनिभर्सिटी पढेको, पोखरा युनिभर्सिटीबाट चाहिँ हामीलाई वेस्टर्न रिजनल हस्पिटलमा चाहिँ हाम्रो पोस्टिङ हुन्थ्यो। त्यहाँ त अब एज ए स्टुडेन्ट गरेको, त्यस्ता स्टाफको त थाहा भएन।
त्यो सरकारी अस्पतालमा प्र्याक्टिकम गर्दाखेरि र प्राइभेट अस्पतालमा चाहिँ त्यो भोलिन्टियर गर्दाखेरिको एक्सपिरियन्सहरूमा चाहिँ दुइटै अस्पतालको स्तरहरूको के कस्तो थियो अथवा त्यहाँको काम गराइहरूको के कस्तो थियो?
सेम नै हो, अब सरकारी हस्पिटलमा पेसेन्टहरू बिरामीहरू धेरै हुने भयो, प्राइभेटमा अलिकति कम, त्यही नै हो।
त्यही नै। अनि त्यसपछि अब यहाँको चाहिँ कस्तो भयो त? यहाँको नर्सिङ कामहरू चाहिँ सुरु गरिसकेपछि चाहिँ?
यहाँ सुरु गरिसकेपछि एकदम भास्ट डिफ्रेन्स। मेटेरियल्सहरू सबभन्दा फर्स्टमा चाहिँ अब हामीले मेटेरियल्सहरू कस्तो गरेर युज गऱ्यौँ, रियुजहरू पनि गऱ्यौँ। यहाँ चाहिँ एकदमै इनफ मेटेरियल्स, अनि पेसेन्ट केयर, अनि यहाँ चाहिँ पेसेन्ट राइट बढी, हामी एकदम सोचेर काम गर्न पर्ने, एकदम पेसेन्ट राइट बढी। नेपालमा पनि छ पेसेन्ट राइट, तर गर्दैन त्यो। अनि यहाँको चाहिँ स्ट्रिक्ट छैन, पेसेन्ट राइट भनेर पढेको, तर यहाँको जस्तो स्ट्रिक्ट छैन, त्यही नै हो।
त्यो जस्तो यहाँको जस्तो स्ट्रिक्ट चाहिँ हुँदैन। जस्तो कुनै एक्जाम्पलहरू छ त्यहाँ के अलि सम्झिन लायक एक्जाम्पलहरू पेसेन्ट राइटको केसमा अथवा एक्स्ट्रा केयर पुऱ्याउनु, जस्तो हामीले लास्ट टाइम पनि कुरा चाहिँ गरेको थियो, जस्तो एक्जामको बेलामा कति कुराहरू ध्यान दिनुपर्छ, पन्जा नलगाइकन इन्जेक्सन समात्दाखेरि चाहिँ त्यो त्यस्तो समात्न नपाउने कुराहरू,
हुँदैन त्यो हुन्छ। अनि बेड माथि गराएर छोडेर हिँड्नु भएन, त्योहरू त्यस्तोहरू चाहिँ छ।
अरू अरू त्यस्तै कोही एक्जाम?
बेडहरू नै भयो अब नेपालमा चाहिँ, यहाँ अब सबै इलेक्ट्रिकहरू भयो, नेपालमा अझै पनि त हातले घुमाउने। अब अहिले त थाहा भएन धेरै, हामीले गरेको भनेको 12, 13, 13, 14तिर, 15मा म यहाँ आएको, 10 वर्ष अगाडि।
2014 चाहिँ लगभग 10 वर्ष अगाडि जस्तो।
अहिले त सायद धेरै चेन्ज भइसक्यो होला, अब थाहा भएन
अनि फेरि प्राइभेट हस्पिटलहरू पनि अहिले त धेरै नै खुलिसक्यो सबै ठाउँहरूमा।
धेरै हो त नि। अनि मेटेरियल्सहरू पनि त्यही अनुसार होला,
अनि अब जस्तो नेपालको काम गर्दाखेरि चाहिँ अब पैसा न सैसा टिकट ट्यास होइन, भोलिन्टियर सर्भिस गरेपछि
त्यही हो, त्यस्तै हो। एउटा राम्रो कपडा मन पऱ्यो भने नि किन्न सोच्नु पर्थ्यो
बिएससी नर्सिङलाई पनि
सबैलाई। त्यही नेपालमा त्यही त नि, अब स्तर अनुसार पिसिएल नर्सिङको पनि त्यही नै पोस्ट, बीएससी नर्सिङको पनि त्यही नै पोस्ट थियो। पोस्ट उस थिएन यसरी बीएससी नर्सिङ भनेर छुट्टै पोस्ट भएर काम गरेको चाहिँ थिएन, एउटै सेम नै हो जति पनि
त्यो स्पेसियल नर्सिङ गरे पनि त्यही नै, काम पनि त्यही, अनि स्यालेरी पनि त्यही।
काम पनि त्यही नै।
अनि त्यो गर्न चाहिँ त्यस के थियो लजिक चाहिँ त्यो गर्नलाई? त्यो 14-15 लाख रुपियाँ खर्च गर्नुभन्दा पिएससी
थ्योरी नलेज हामीलाई बीएससी नर्सिङलाई चाहिँ थ्योरी नलेज बढी, पिसिएल नर्सिङलाई चाहिँ प्र्याक्टिकल नलेज बढी भन्ने थियो हाम्रो पालामा चाहिँ।
ल ठिक छ। अनि यहाँ चाहिँ कस्तो छ अब जस्तो उहाँको वर्किङ आवरको कम्पेरिजनमा यहाँको काम गर्ने घन्टाहरू चाहिँ कस्तो छ?
यहाँ अहिले पहिला चाहिँ हामीले सुरु गर्दाखेरि 40 आवर्स पर विक थियो, 8 घन्टा दिनको काम गऱ्यो भने पनि जम्मा 5 दिन, 5 दिन, त्यसमा पनि अब 2 दिन हप्ताको 2 दिन छुट्टी, 2 दिन छुट्टीमा एक्स्ट्रा अरू कुनै काम गरौँ 10 घन्टा हप्ताको भन्यो भने पाउँछ। राम्रो छ यहाँ,
जस्तो फुल टाइम जब सँगसँगै अर्को सेकेन्ड जब पनि गर्नु पाउँछ?
पाउँछ पाउँछ।
पाउँछ है। त्यो नेभेन जब कतिसम्म सायद त्यो नेभेन जब भन्नाले त्यो ट्याक्स नलाग्ने अमाउन्टमा 520 छ के अरे अहिले।
नेभेन जब 500, अहिले हाम्रो त्यति बेला 450 थियो, अहिले 520 बनाएको छ।
ए 520 एउटा फुल टाइम जब गरेर अर्को गर्नु पाउँछ, तर त्यति गर्नलाई एनर्जी बाँकी चाहिँ हुन्छ।
अर्को पनि गर्न पायो, म्यानेज गर्न सक्यो भने गरिरहेछन्, सकिन्छ,
नेपालमा चाहिँ एउटै जबले चाहिँ सिद्ध्याउँथ्यो नेपालमा पनि।
गर्छन्, दुइटा नै गर्न सकिन्छ भने त, तर एकदमै गाह्रो हुन्छ।
अनि त्यस्तो फाइनेन्सियल कम्पेन्सेसन चाहिँ फेरि यहाँको नेभेन जब जति हुन्थ्यो होला टोटल जोडेर।
त्यति नै हो, त्यही नै हो।
हुन त अब यहाँको लिभिङ कस्ट पनि एकदम हाई नै छ होइन, अब कोठा भाडादेखि।
हो त नि, अब कम्पेयर गर्नै मिल्दैन नि, लिभिङ कस्ट एकदम हाई छ। नेपालमा पनि छ, नेपालको स्यालेरी अनुसार हाई नै छ नि छन त।
नेपालमा चाहिँ जस्तो एउटा बस्नको लागि एकोमोडेसनमा कति जति खर्च हुन्छ स्यालेरीको?
बस्नको लागि त अब नेपालमा त प्रायः जसो सबैको आफ्नो घर नै हुन्छ हुन त फ्यामिलीसँग।
फ्यामिलीसँग बसिन्छ,
त्यही कोठामा बस्न पऱ्यो भने चाहिँ जस्ट स्यालेरीले खाना र बस्न नै हो त्यहाँ, उहाँ पनि पुग्दैन।
त्योभन्दा बढी केही नै हुँदैन।
महँगो छ काठमाडौँतिर गर्नेलाई त, काठमाडौँमा भाडा कति महँगो छ सबैलाई थाहा नै छ। त्यही नै हो।
यहाँ चाहिँ जस अलि पुगे शरीर जस्तै हुन्छ।
अहिले पुर्याम भने पुग्छ।
त्यही त, अब जस्तो बेला बेलामा कुराहरू आइरहन्छ नि त, अब नेपालबाट चाहिँ प्रतिभाहरू पलायन भए होइन, अब नेपालमा चाहिँ मान्छेहरू इनफ भएनन्, जनशक्तिहरू इनफ भएनन् भन्छन्। तर फेरि अब तपाईँको पर्सनल अनुभवमा चाहिँ तपाईँ हुँदाखेरि चाहिँ काम नपाएर भोलिन्टियर सर्भिस गरेर होइन, त्यो 14-15
भोलिन्टियर सर्भिस पनि पाउँथेन अझ।
त्यो पनि पावर लगाएरै हो कि
पावर लाएरै हो, भोलिन्टियर पाउने नि पावर लाएरै हो। अनि जब त्यही थिएन नि, जबको लागि चाहिँ भोलिन्टियर गरेको हुनुपर्ने थियो त्यति बेला।
फोकटमा?
भोलिन्टियर गर्न नि 1-2 वर्षसम्मै गर्थ्यो कतिजनाले, कोही कोहीले चाहिँ 3-4 महिना गरेर पावर लगाएरै काम पाउने नै हो। त्यहाँ गाह्रो थियो त्यो।
खास जबको लागि चाहिँ भोलिन्टियर गरेको हुनुपर्ने भनेको चाहिँ अनुभवको लागि त होला नि होइन?
त्यही नै हो,
अनि तर यहाँको पढाइ अनुसार चाहिँ यहाँ पढ्दा पढ्दै पनि त्यो अनुभवहरू सबै लिएको हुन्छ, किनभने हाउस बिल्डिङ भन्ने बित्तिकै अलिक प्र्याक्टिकललाई बढी प्रायोरिटी दिन्छ होइन।
पढ्दा पढ्दै हुन्छ। हो त नि,
अब स्कुल ब्लकहरू पनि हुन्छ, तर थ्योरिटिकल पार्टहरू चाहिँ अलि लिमिटेड हुन्छ। अनि त्यो सबै सिकेको कुराहरू चाहिँ उनीहरूले प्र्याक्टिकल पनि गरि नै रहन्छ पढ्दाखेरि।
नेपालमा नि सेम नै हो। नेपालमा चाहिँ कस्तो हुन्छ भन्दा अब शनिबार मात्रै छुट्टी हुने नेपालमा, एक दिन सन्डे चाहिँ क्लास जानु पर्थ्यो, अरू दिन चाहिँ प्र्याक्टिकल क्लास हस्पिटलहरू जानु पर्थ्यो। पोस्टिङहरू चाहिँ डिफ्रेन्ट हस्पिटल हुन्थ्यो, आई हस्पिटल, क्यान्सर हस्पिटल, सबै नै हस्पिटलमा हुन्थ्यो पोस्टिङहरू, सबै एक्सपिरियन्स हुन्थ्यो।
यहाँ
तर नेपालमा चाहिँ त्यही हो, पछि चाहिँ अझै एउटा फिल्डको एक्सपिरियन्स गर्नु पर्थ्यो सबै
नेपालमा जस्तो यहाँको भन्दा त अलि बढी रेस्पोन्सिबिलिटी पनि हुन्थ्यो होला नर्सहरूले, जस्तो इन्जेक्सनहरू लाउने, अनि त्यो इन्जेक्सन लाउन चाहिँ यहाँ चाहिँ उस्तरी चाहिँ एक्सप्लिसिटली चाहिँ अलाउड हुँदैन के अरे होइन?
बढी लाउँछ।
जस्तो यहाँ कुन कुन काम चाहिँ नेपालको नर्सलाई अलाउड हुन्थ्यो अनि कुन कुन काम यहाँको लागि अलाउड हुन्छ, त्यो छ केही डिफ्रेन्सेसहरू?
ए अब ओल्ड एज केयर होममा गर्नेलाई त खासै त्यही केयरहरू एकदम बेसिक केयरहरू हो। इन्जेक्सनहरू नि एउटा दुइटा मात्रै अलाउड हुन्छ, सबै हुँदैन। हस्पिटलहरूमा नेपालमा त हुन्छ।
नेपालमा त लाउँछन् जसले। नेपालमा त हाम्रो झन् सेती अस्पतालमा एकजना त्यहाँको पाले दाइ हुनुहुन्थ्यो, त्यो नाम बोलाउनेवाला फलाना फलाना त्यो हुन्छ नि त्यहाँको त, त्यो एडमिसनको त्यो अस्पतालमा भर्ना भएपछि एउटा पर्चा हुन्छ, पर्चा चाहिँ त्यो पाले दाइले दिएर अनि पालो कुर्नु पर्थ्यो पहिलाको।
दाइ
अब हुन त अहिले त के भएको छ थाहा छैन। अनि त्यही दाइले नि ड्रेसिङहरू गरिदिने, सुईहरू लगाइदिने, सबै गर्नु।
हुन्छ अहिले त जानेकोले। अनि हामीले third year nursing first year त पुरै अलमोस्ट केयर भयो, थाहा हुँदै गयो। सेकेन्ड इयर थर्ड इयरबाट त लगभग पुरै नै गर्थ्यौँ हामीले।
ठिक छ। अनि
यहाँ चाहिँ स्टुडेन्टलाई त्यस्तो खासै दिँदैन, अब तिमीहरू स्टुडेन्ट हो केही नगर भने जस्तो गर्ने। नेपालमा चाहिँ हामी स्टुडेन्ट थर्ड इयर फोर्थ इयरबाट लगभग सबै नै गर्थ्यौँ अन्डर अब्जर्भेसन। अनि 1-2 दिन अब्जर्भेसन भइसकेपछि पछि एक्लै नै मेडिकेसनहरू सबै नै गर्थ्यौँ।
जस यहाँ चाहिँ अझ बढी रेस्ट्रिक्सन्सहरू हुने अनि ब्युरोक्रेटीहरू अलि बढी हुने, अनि जस आउने भयो भने पनि अब कि त डक्टरको प्रेजेन्समा गर्नुपर्ने त्यस्तोहरू चाहिँ हुन्छ होइन।
धेरै छ, धेरै छ डक्टरको प्रेजेन्स, त्यही नै हो।
ल अब चाहिँ
अब यहाँ चाहिँ पढिसकेपछि जब ग्यारेन्टी नै भयो। पढ्दा पढ्दै अब सपोज 10वटामा एप्लाई गऱ्यो भने 10वटैमा काम गर्न आइज भनेर छ।
जस यहाँ चाहिँ आवश्यकताभन्दा काम गर्ने जनशक्ति कम छ।
हजुर त्यही छ,
नेपालमा चाहिँ जस जनशक्ति
आवश्यकता छ तर के मिलिरहेको छैन, त्यही हो। एकदम नर्स पेसेन्ट रेसियो एकदमै धेरै छ भनौँ न, कम भन्छ कि कम छ।
कम नेपालमा पनि,
अब यहाँ चाहिँ हामीले एकजना बराबर 3जना 4जना हेरिन्छ सपोज भने, नेपालमा चाहिँ एकजनाले 10जना 12जना 15जनासम्म हेर्नुपर्छ, तर पनि नर्सहरू राखिरहेको छैन।
तर पनि काम छैन।
त्यस्तै त
अब त्यो हुन त अब उहाँको पनि प्राइभेट हस्पिटल नै हो, यहाँको पनि प्राइभेट हस्पिटल नै हो नि होइन,
गैर सरकारी के भन्छ,
गैर सरकारी। अब यहाँ पनि त गैर निजी अस्पतालहरू त हुन्छ नि सबै, जसो नर्सिङ होमहरूदेखि लिएर अस्पतालहरू प्रायः सबै निजी नै हुन्छन् होइन।
निजी नै
उनी क्लिनिक होमहरू चाहिँ सरकारी होला, नत्र बाँकी सबै निजी नै हुन्छन्।
हजुर
अनि यहाँ निजी हुँदाहुँदै सबै कुराहरू मिलिरहेको छ, तर नेपालमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ इन्सुरेन्सले गर्दाले पनि हो जस्तो लाग्छ, किनभने यहाँको स्वास्थ्य उपचारको सबै खर्च इन्सुरेन्सले लिन्छ नि त।
होला सायद।
अनि त्यसले गर्दाले त्यो अलिक एक किसिमले त्यो नियमन जस्तो पनि भएको छ होइन।
हुन्छ
अनि अब जस्तो सबै पैसा इन्सुरेन्सले तिर्दिने भएपछि मान्छेले अस्पताल
यो अस्पताल जाने चाहिँ अब केही भयो भने नि अस्पताल गइहाल्ने, नेपालमा चाहिँ कुरेर बस्ने, पैसा तिर्नुपर्छ, महँगो छ भन्ने, त्यस्तै भएर लास्ट नभइकन हस्पिटल जाँदैन नि त कोही नि। जान्छन् होला अब त्यो बिस्तारै, अहिले त होल बडी चेकअपहरू भन्ने यताउता सबै भइरहेछ।
त्यही हो, जस इन्सुरेन्सको कन्सेप्ट हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ अब सबैको क्षमता नहुन सक्छ उपचारको लागि, तर पनि बिमाले गर्दाले निश्चित रकम महिना महिना तिर्ने हुनाले अब उनीहरूले चाहिँ अब कुनै ठुलो उपचार गराउनु पर्यो भने पनि अस्पताल जानलाई उनीहरूलाई त्यस्तो अप्ठ्यारो हुँदैन होइन।
सोच्नु परेन।
अब नेपालको केसमा चाहिँ अलि गाह्रै हुन्छ, एउटा परिवारको सदस्य कुनैजना बिरामी भयो भने अनि फेरि सबै परिवारलाई त्यसले चाहिँ अप्ठ्यारो गर्छ
प्राइभेट हस्पिटलमा एउटा सानो एपेन्डिसाइटिस अपरेसन गर्नलाई लगभग 2 लाख नेपाली पैसा लाग्छ
है। यहाँ पनि औषधि उपचार त्यस्तो सस्तो चाहिँ होइन होइन, तर इन्सुरेन्सले गर्दाले कभर गरेको त हो नि।
सबै गरेर। यहाँ पनि महँगो त महँगो छ इन्सुरेन्सले गर्दा।
किनभने यहाँको त अब कर्मचारीकै तलबहरू पनि त्यस्तै छ होइन, यहाँको अब भनौँ न त्यो जीवनयापनको खर्च, रेन्टहरूदेखि लिएर सबै कुराहरू त्यस्तै महँगो छ। तर पनि त्यस्तो महँगोमा बस्ने मान्छेहरूले काम गर्दाखेरि पनि उपचार चाहिँ सम्भव भइरहेछ। ल ठिक छ। अब मैले चाहिँ खासमा आज एउटा थप विषय पनि कुरा गर्न चाहिँ मन थियो मलाई। नर्सिङसँग रिलेटेड सामान्य कुराकानीहरू त अगाडिको दुईवटा एपिसोडमा गरि नै पनि सकेको थिएँ।
मैले पनि हेरेको थिएँ।
अनि अब यहाँ चाहिँ खासमा रियुनियन भिजाको बारेमा पनि कुरा गर्ने मन थियो, किनभने हामीले खासमा नर्सिङसँग सम्बन्धित पहिलो एपिसोडमै यो समावेश गर्ने भनेर सोचेको थियौँ, तर त्यो नगर्दैखेरि पनि एक घन्टाको कार्यक्रम भइसकेको थियो, त्यही भएर त्यसमा फेरि त्यो अटाउन चाहिँ अलिक गाह्रो भयो।
हजुर
त्यही भएर आज चाहिँ हामीले चाहिँ रियुनियन भिजाको बारेमा पनि विस्तारमा चाहिँ कुरा गर्न चाहन्छौँ।
हुन्छ गर्नु।
रियुनियन भिजा के हो, कसलाई ल्याउन पाइन्छ?
रियुनियन भिजामा आफ्नो पार्टनर अनि बच्चाहरू ल्याउन पाउँछ। मैले चाहिँ आफ्नो पार्टनरलाई लिएर आएको।
अनि जस्तो यसको चाहिँ के हुन्छ पूर्व शर्तहरू, जस्तो हाउस बिल्डिङ गर्दा गर्दै पनि ल्याउन पाउँछ पाउँदैन, अथवा गरिसकेपछि ल्याउँछ, के थियो?
हस्पिटल गर्दा गर्दैको त मलाई थाहा भएन, मैले सुनेअनुसार गरिसकेपछि चाहिँ त्यो मैले चाहिँ गरिसकेपछि नै एप्लाई गरेको हो।
मैले पाएको इन्फर्मेसनमा चाहिँ हाउस बिल्डिङको अब खासमा ल्याउन नपाउने भन्ने त अब श्रीमान श्रीमतीसँगै बस्न नपाउने भन्ने त हुँदैन होइन। अब बिहा भइसकेको छ भने त्यो खास त्यसलाई छेक्ने भनेको एउटै भनेको आर्थिक कुरा हो। जस्तो फाइनेन्सियली अब यदि फर्स्ट इयरमै छ भने त फर्स्ट इयरमा उसको त्यो हाउस बिल्डिङबाट आउने पैसा एकदमै थोरै हुन्छ, सायद आफ्नो फाइनेन्स देखाएर चाहिँ आउन मिल्छ होला श्रीमानले।
800-900,000 कति होला सायद
अनि तर अब थर्ड इयरसम्म पुग्दाखेरि त 1300 1400सम्म पुगिसकेको हुन्छ। अनि त्यहाँ चाहिँ जस्तो अब नेबिन जब पनि गर्दैछ भने हाउस बिल्डिङमा पनि 10 घन्टा हप्ताको गर्न पाइन्छ होइन, हप्ताको 10 घन्टा भनेपछि महिनाको 40 घन्टा भयो।
पाउँछ,
अनि त्यो पनि एडिसनल इन्कम पनि देखाएर चाहिँ ल्याउनु चाहिँ पाइन्छ भनेर चाहिँ त्यो चाहिँ मैले चाहिँ सुनेको थिएँ। अनि त्यो छ।
पाउँछ होला
अनि त्यसमा कसैको इन्फर्मेसन छ भने let us know होइन। अनि त्यसपछि चाहिँ अब तपाईँको चाहिँ हाउस बिल्डिङ पछिको रियुनियन प्रोसेसको बारेमा चाहिँ कुरा गरौँ, कसरी सुरु गर्नुभयो?
पछि। मैले 2020मा सिधेको। 20मा सिधेपछि 6 महिना प्रोबेचाइट भन्ने हुन्छ, के भन्छ प्रोबेचाइटलाई, Trial period, 6 महिनापछि बोलाउँदा हुन्छ भन्ने मैले सुनेको।
Trial period.
त्यसपछि मैले 6 महिनापछि एप्लाई गर्ने बेलामा कोरोना भयो। कोरोनाले गर्दा लगभग 1-1.5 वर्षै प्रोसेस भएन, गर्नै दिएन। अनि त्यसपछि फेरि मैले 2021मा गरेँ, 21को दसैँ तिहार अगाडि। त्यति बेला मैले के यहाँबाट जस्ट मेरो रेन्टल कन्ट्र्याक्ट पठाएको, अनि रविले वहीँ नै, अब मेरो हस्बेन्डको नाम रवि हो, अनि रविले चाहिँ वहीँ नै जर्मन एम्बेसीमा एपोइन्टमेन्ट लिनुभयो। एपोइन्टमेन्ट लिइसकेपछि एक हप्ता पछाडिको एपोइन्टमेन्ट पाइहाल्यो। अनि त्यसपछि यो डकुमेन्ट लिएर आउनु भने 21
त्यो 2000 कतिको कुरा हो यो चाहिँ? त्यति बेलासम्म अपोइन्टमेन्टमा त्यस्तो समस्या थिएन है, आफै अनलाइन गएर मजाले लिन पाउँथ्यो।
थिएन, मजाले पाउँथ्यो। त्यति बेला एक हप्तामै पाएँ, एक हप्ता पछिकै पाइहालेको।
अहिले चाहिँ
एक हप्ता पछिकै एपोइन्टमेन्ट पछि एक हप्तामा हामीले सबै पेपरहरू रेडी गऱ्यौँ। अब रविको सबै उहाँको एकाडेमिकहरू सबै, म्यारिज सर्टिफिकेटहरू सबै नै त्यहीँ छ।
के के चाहिँ चाहिन्थ्यो उहाँको लागि चाहिँ?
उहाँको लागि अहिले मैले बिर्सेँ, त्यहीँ इन्टरनेटमा ल्याङ्ग्वेज A1 compulsory थियो, A1 language requirement A1 basic नै भइहाल्यो।
जस्तो ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ मेन त
अनि त्यसमा म्यारिज सर्टिफिकेट अनि पैसा लिएर आइज 55,000 नेपाली पैसा म्यारिज भेरिफिकेसनको लागि त्यहीँ अलरेडी त्यहीँ नै लिएर आइज भन्दा फर्स्ट एपोइन्टमेन्टमै।
त्यो चाहिँ भेरिफिकेसनको लागि होला होइन, फर्स्ट अपोइन्टमेन्टमै म। अनि यो चाहिँ जस्तो सबैको लागि 55,000 छ कि के छ?
छैन, काठमाडौँ भ्याली भएकोलाई चाहिँ अलिक कम छ, अनि काठमाडौँ भ्यालीभन्दा बाहिर हामी चाहिँ पोखराकोलाई चाहिँ 55,000। अब
त्यो पनि फेरि त्यति बेलाको एक्सचेन्ज रेटको आधारमा होला नि त होइन, त्यो प्राइसेसहरू।
त्यति बेला हजुर।
मलाई जहाँसम्म लाग्छ काठमाडौँ भ्यालीभित्रको लागि 250 युरो अनि बाहिरको लागि चाहिँ 550 युरो कि के यस्तै छ।
ए अनि त्यही भएर हामीले चाहिँ 55,000 नेपाली भनेर बुझाएको। सायद
अनि के हुन्छ यो प्रोसेस चाहिँ, भेरिफिकेसनको प्रोसेस चाहिँ? पैसा त ल ठिक छ, आफ्नो A1 को सर्टिफिकेट, आफ्नो एकाडेमिक सर्टिफिकेट अनि म्यारेज सर्टिफिकेट लिएर एम्बेसीमा गयो अनि फेरि
एमएससीमा पुरै बुझाउनु भयो। अनि सबै बुझाइसकेपछि उनीहरूले के भन्दा हामी चाहिँ वकिल लगाउँछौँ भने म्यारेज भेरिफिकेसनको लागि एम्बेसीबाट नि वकिल, अनि हजुरलाई चाहिँ फोन आउँछ अथवा हामी कन्ट्याक्ट गर्छौँ भनेर भन्यो। अनि त्यसमा चाहिँ दसैँ तिहार परेको भएर एक महिना चाहिँ काम भएन हाम्रो नेपालमा, त्यो अलिकति टाइम लम्बियो। अनि ठ्याक्क तिहार पछाडि चाहिँ हामीले जहाँ बिहा दर्ता गरेको थियौँ नि हामीले नगरपालिकाबाट, महानगरपालिकाबाट बिहा दर्ता गरेको ठाउँमा चाहिँ एकजना वकिल जानुभएछ वहीँ नै।
ए
अब यिनीहरूको बिहा भएको कि होइन त्यहाँ बुझ्नुभएछ। अनि त्यसपछि रविले काम गरेको ठाउँमा,
जस एम्बेसीबाट मान्छे गएर मजा।
नै मान्छे वकिल नै मजासँग पहिला त्यही नगरपालिकाको अफिसमा। अनि अफिसमा गइसकेपछि सबै त्यहाँ त अब सबै रेकर्ड छ कि छैन, बिहा भएको हो कि होइन भनेर सबै नै रेकर्ड हेर्नुभएछ। त्यहाँ सबैले भनिदियो, चिनेकै थियो नगरपालिका अफिसबाट पनि। त्यसपछि रविले काम गर्ने अफिसमा जानुभएछ। अनि त्यहाँ चाहिँ सोध्नुभएछ सबै उहाँ को हो, बिहा भएको हो कि होइन, के हो कस्तो सबै सोध्नुभएछ। अनि त्यसपछि हाम्रो घरतिर रविलाई थाहै छैन, ऊ कन्ट्याक्ट नगरिकन, उसलाई थाहा नभइकन फेरि घरतिर गएर दुई चारजना मान्छेसँग सोध्नु भएछ बिहा भएको हो कि होइन, को हो कस्तो छ रिलेसन सबै सोध्नु भएछ।
ए यसमा एउटा इन्ट्रेस्टिङ कुरा पनि आएको थियो कि, जस्तो यो म्यारेज भेरिफिकेसन प्रोसेस मात्रै होइन, यो त जस्तो जर्मनीमा कसैले बिहा गर्न चाह्यो भने पनि उनीहरू चाहिँ अविवाहित छन् कि छैनन् भनेर पनि त्यो एउटा सर्टिफिकेट यहाँ चाहिँ बुझाउनु पर्छ होइन, अविवाहितको प्रमाणपत्र। अनि त्यो पनि भेरिफाई गर्नको लागि जर्मन एम्बेसीले यसरी नै पठाउँछ अरे क्या। अनि एकजना खै कसले हो त्यो नेप्लिज लिभिङ इन जर्मनीमा चाहिँ पोस्ट गर्नुभएको थियो, मेरो गाउँमा चाहिँ त्यो यसरी मान्छे जाँदाखेरि चाहिँ बिहा भएको छ भनेर भनिदियो कसले भनेर।
ए ए होला,
अब उहाँको यहाँ बिहा गर्नलाई चाहिँ त्यसरी पठाएको, अनि उहाँ गाउँको मान्छेले कसले भनिदियो, अनि त्यो भएर अनि त्यो के गर्न मिल्छ भनेर त्यसरी चाहिँ त्यहाँ भएको थियो।
गाउँको मान्छेले के भन्छ अनि त्यसमा डिपेन्ड गर्छ। यसमा चाहिँ अब हाम्रो चाहिँ सबैजनाले चिनेको अनि यिनीहरूको बिहे भएको हो भनेर भन्यो। अनि त्यसपछि बल्ल सबै नै सोधपुछ भएपछि रविलाई फोन आयो डाइरेक्ट लयरबाट।
ए
फोन आएपछि भेट्न बोलाउनु भयो, सबैको बिहाको फोटो लिएर आउनु अथवा भिडियोहरू के के छ भनेर रविलाई बोलाउनु भयो। भेट्न पनि जानुभयो। अनि भेट्न एक ठाउँमा बोलाउनु भयो, भेट्न जानुभयो, फोटोहरू देखाउनु भयो, त्यही नै भयो त्यहाँ।
अनि जस्तो मैले सुनेको चाहिँ कतिजनाको चाहिँ भेरिफिकेसन पछि चाहिँ त्यो पैसाहरू पनि फिर्ताहरू पनि दिन्छ अरे यदि खर्च भएन भने, त्यस्तो त्यस्तो के भयो? त्यस्तो त भएन।
दिएन हाम्रो दिएन। त्यही पछि चाहिँ भेरिफाइड भनेर एउटा छाप लगाइदिन्छ म्यारिज सर्टिफिकेटको पछाडि, त्यही नै भयो। अनि त्यसपछि
म्यारेज भेरिफिकेसन भयो, अब
म्यारिज भेरिफिकेसन अलिकति टाइम लाग्यो हामीले चाहिँ बिचमा दसैँ तिहार परेर।
A1 को सर्टिफिकेट भयो, म्यारेज भेरिफिकेसन भयो, अब
म्यारिज भेरिफिकेसनमा चाहिँ वकिलले फेरि रविलाई क्वेसन सोध्नुभएको थियो, कति टाइम आउँछ, कहिले आउँछ, कहिले बिहा भएको, सबै नै कस्तो छ रिलेसन।
तपाईँलाई चाहिँ यहाँ कसैले सोधेन?
मलाई कसैले केही सोधेन, उता मात्रै अब कस्तो छ रिलेसन, नेपाल आउँछ कि आउँदैन, कति टाइम आउँछ, वर्ष पछि आउँछ कि आउँदैन, दिनमा भन्नु भएन होला, भन्नुभयो कि अब अनि दिनमा कतिचोटि कुरा हुन्छ फोनमा, सबै नै सबै कुरा सोध्नुभएको
ए उता मात्रै। आएको फोटो देखाऊ त भन्दैन त्यस्तो भने। जस अब रियल बिहा छ भने त त्यसमा त केही समस्या नै भएन होइन, त्यस्तो भएन।
थियो, त्यो प्रब्लम भएन।
अनि त्यही नै म्यारेज भेरिफिकेसन भयो। अनि त्यसपछि कति टाइम जति लाग्यो टोटल प्रोसेसमा? दसैँ तिहार पछि तपाईँ जानुभयो, अनि त्यति बेला दसैँ तिहारको बेलामा जानुभयो, त्यसपछि चाहिँ प्रोसेस गरेको, अगाडि प्रोसेस गरेको।
दसैँ तिहार अगाडि प्रोसेस गऱ्यौँ हामीले, अनि दसैँ तिहारले गर्दा पुरै रोकियो। अनि त्यसपछि एकैचोटि नोभेम्बर डिसेम्बरमा होला सायद वकिल जानुभएको। अनि जनवरी फेब्रुअरी मार्चमा चाहिँ बल्ल रविलाई फोन आयो, ट्राभल र फ्लाइट रिजर्भेसन लिएर आइज भनेर,
इन्सुरेन्स र फ्लाइट रिजर्भको लागि। ए अनि त्यसपछि चाहिँ
इन्सुरेन्स र फ्लाइट रिजर्भेसनको लागि।
एक दसैँ तिहारले गर्दाले अलि डिले भयो, नत्र टोटल कति महिना जस्तो भयो लगभग?
हाम्रो 6-7 मन्थ्स होला लाग्यो,
6-7 महिना। त्यसमा अब धेरैजनाले चाहिँ सोधिरहेको हुन्छन् कि मेरो चाहिँ रियुनियनको प्रोसेस गरेको कति टाइम लाग्छ, कति टाइम लाग्छ भनेर। जस 6-7 महिनासम्म ढुक्क लगाएर बस्नु पऱ्यो बिचमा।
6-7 महिना हुन्छ, 6-7 महिना 8 महिनासम्म लाग्न सक्छ। कसै कसैको चाहिँ फेरि 3 महिनामै भिजा दिएको पनि रेकर्ड छ। अब त्यो डिपेन्ड गर्छ कहाँ वकिल गएर म्यारिज भेरिफाइड गर्ने कति टाइम लगाउँछ
सायद काठमाडौँ भयो भने चाहिँ अलिक चाँडो चाहिँ हुन्छ होला, किनभने अब जिल्ला बाहिर जानु परेन नि त।
हुनसक्छ।
अन्त
अब मैले एउटा चिनेको दिदी हुनुहुन्छ, त्यो दिदी र मेरो रविको एकैचोटि गरेको, उहाँको चाहिँ लगभग 3 महिना अगाडि नै भिजा आएको। हाम्रो चाहिँ 6-7 महिना लाग्यो, उहाँको चाहिँ 3-4 महिनामा आयो, काठमाडौँ भ्यालीभित्र।
जस मान्छे उहाँको चाहिँ काठमाडौँ भ्यालीभित्र थियो भन्नाको मतलब मान्छे अनुसार फरक फरक टाइमहरू लाग्छ।
हजुर,
काठमाडौँ भ्याली भयो भने तुलनात्मक चाँडो हुन्छ, हुनसक्छ, अनि बाहिरको हो भने चाहिँ अलि समय लाग्छ।
चाहिँ अझ हुनसक्छ।
त्यस नआत्तिकन चुप लगाएर बस्ने, अब मजाले कुरेर बस्ने, बरु भाषा सिक्ने होइन जति,
त्यही नै भाषा चाहिँ मोस्ट इम्पोर्टेन्ट, जति सिके पनि केही हुँदैन,
किनभने यहाँ आएपछि पनि काम त लागिहाल्छ त्यो भाषा। अनि
भाषै चाहिन्छ काम गर्नलाई, भाषै चाहिन्छ।
ल, अनि त्यसपछि अनि यहाँ आइसकेपछि जस्तो तपाईँको हस्बेन्डको लागि चाहिँ त्यो भिजाहरू, वर्क पर्मिटहरू चाहिँ कस्तो थियो?
हस्बेन्ड यहीँ आइसकेपछि आएकै भोलिपल्टबाटै काम गर्न अलाउड थियो उसलाई, तर 2-3 महिना चाहिँ गर्नु भएन। फर्स्ट भिजा त 3 महिनाकै दिन्छ, पछि 3 महिनापछि भिजा थप्न पनि केही प्रब्लम भएन, उनीहरूले नै एपोइन्टमेन्ट दिन्छ आफैले।
तपाईँको भिजा अनुसार उहाँले भिजा पाउनुहुन्छ कि कस्तो हुन्छ?
मेरो भिजा अनुसार मेरो जतिसम्म छ उहाँको नै त्यहीसम्म हुन्छ, त्यति नै हुन्छ। अनि हामीले चाहिँ तर मैले आउसल्यान्डर बेहोरेमा इमेल गरेको थिएँ, भिजा 3 महिनाको मात्रै दिन्छ भिजा थप्नको लागि, अनि त्यही नै हो,
त्यो फरेनर्स अफिसमा इमेल गऱ्यो भने अनि अपोइन्टमेन्ट दिन्छ अनि
अपोइन्टमेन्ट दिन्छ। अनि सबै त्यही अब रेन्टल कन्ट्र्याक्ट, मेरो स्यालेरी स्लिप, त्यही त्योहरू लिएर आइज भन्छ सबै।
ल ठिक छ। अब
त्यो अब म्यारेज भेरिफिकेसन भइसकेपछि फेरि मलाई यहाँबाट लेटर आउँछ, रवि आउनुभन्दा पहिल्यै, त्यो चाहिँ छुट्यो भन्नलाई।
भन्नु न, थप्नुहोस् के फरक पर्छ?
त्यहाँबाट यहाँबाट यहाँ आउसल्यान्डर बिहोरीबाट लेटर आउँछ पहिला,
फरेनर्स अफिसले जस त्यहाँ भेरिफिकेसन प्रोसेस सकेपछि तपाईँलाई चिठी पठाउँछ।
चिठी पठाउँछ। चिठी पठाएपछि मैले यहाँको 3 महिनाको स्यालेरी स्लिप अनि मेरो त्यो रेन्टलहरू अनि म कहाँ बस्छहरू सबै दिनु पऱ्यो।
जस्तो वनुङको साइजहरूमा आफू बस्ने कोठाको साइजहरूको के छ याद छ?
साइज चाहिँ त्यहाँ 13 लेखेको थियो, एकजनालाई 13 लेखेको थियो, तर
एकजनालाई 13 भने दुईजना छ भने 26 क्वाड्राट मिनिमम 26 20
मिनिमम 26 चाहियो। त्यसमा चाहिँ लिभिङ रुम र स्लिपिङ रुम चाहिँ छुट्टै हुनपर्छ, टोइलेट बाथरुम चाहिँ छुट्टै हुनुपर्छ भनेर लेखेको थियो मेरो केसमा चाहिँ।
त्यो बाहेक जस्तो 26 क्वाड्राट मिटर बाहेक अनि त्यो ए ए ए
होइन त्यसमै परे नै भयो। पहिला म पहिला बसेकोमा चाहिँ वान रुम अपार्टमेन्ट थियो नि त, त्योबाट भिजा नदिएर म यहाँ सरेको,
त्यो चाहिँ कति क्वाड्राट मिटर थियो?
त्यो 32
32 थियो, तर त्यो सुत्ने र लिभिङ रुम चाहिँ सँगै नभएको हुनाले कि के रिजन?
एउटैमा भएर, अनि किचन नै सेपरेट हुनपर्छ, लिभिङ र स्लिपिङ चाहिँ एउटैमा हुनपर्छ, ए छुट्टा छुट्टै हुनुपर्छ भनेर त्यो रिजन थियो।
यो रिक्वायरमेन्ट कहाँ हेर्नु पऱ्यो भने चाहिँ कहाँ भेटिन्छ यो कि?
मलाई चाहिँ लेटर आएको आफै आउसल्यान्डरबाट,
ए फरेनर्स अफिसबाट। जर्मन एम्बेसीको वेबसाइटमा चाहिँ छैन यो रुमहरूसँग रिलेटेड।
छैन मैले देखेन त्यहाँ चाहिँ छैन। त फेरि कसै कसैलाई चाहिँ ओन्ली त्यो एउटा रुमले नै दिँदो रहेछ भिजा, त अब डिपेन्ड यसमा पनि थाहा भएन,
त्यस मान्छे मान्छे अनुसार प्रोसेसहरू फरक फरक हुने।
फरक नै हो। अनि त्यसपछि मैले चाहिँ अब नयाँ अपार्टमेन्ट खोजेर त्यसको कन्ट्र्याक्ट पठाएपछि बल्ल दिएको, मलाई चाहिँ कन्ट्र्याक्ट पठा भनेर, अनि पहिल्यै कन्ट्र्याक्ट पठाएँ सबै। अनि चाहिँ रविलाई मैले अप्रिल 1बाट सर्नुपर्ने थियो अपार्टमेन्ट, रविलाई चाहिँ भिजा अप्रिल 1बाटै दिएको, ठ्याक्क सर्ने भिजा नै, सर्ने र भिजा एकैचोटि।
अनि हस्बेन्ड पनि आउनुभयो, अनि टाइम कति जति भयो?
हजुर, रवि 2022 अप्रिल 8।
21, 2024। अनि अहिले त दुईवटा दुईवटा छोरा पनि ल्याउनु भयो होइन? कस्तो छ त एज ए मदर, जस्तो यहाँ जस्तो फ्यामिली बढाउँदाखेरिको सजिलो र नेपालमा को सजिलो असजिलो के कस्तो छ, कस्तो अनुभव पाउनुभएको छ जस्तो?
अब इमोसनल्ली त नेपालमै सजिलो होला होइन, फ्यामिली बढिसकेपछि धेरैजना हुनुहुन्छ केयर गर्ने, आफू एक्लैलाई सबै सबै गर्नु पर्दैन, हेरिदिने मान्छे हुनुहुन्छ, धेरैजना हुनुहुन्छ नि त नेपालमा। अब सबै आफन्त फ्यामिलीहरू नै नेपाल भएपछि फाइनेन्सियल चाहिँ यहाँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको जबले चाहिँ जस्तो अब मुटर सुचहरू भन्छ होइन, त्यसको बारेमा अलि के थाहा छ त्यो भनिदिनु।
मोटर सोच चाहिँ म हाम्रो चाहिँ अब प्रेग्नेन्ट हुने बित्तिकै कामले अथवा मेरो आफ्नो डक्टरले यसले चाहिँ काम गर्न सक्दैन भनेर एउटा लेटर बनाइ। पहिला कोरोना टाइममा चाहिँ प्रेग्नेन्ट हुने बित्तिकै काममा जानु पर्थेन, अहिलेको रुल्स चाहिँ सकेसम्म सकिन्जेलसम्म काममा जाने भन्ने छ, तर सकेन भने चाहिँ कामबाटै होइन घरमै बस, अथवा डक्टरले चाहिँ होइन घरमै बस भनेर एउटा लेटर बनाइदिन्छ। त्यो भएपछि फुल स्यालेरी आउँछ बच्चा जन्मिन्जेलसम्म।
त्यस मुटर सुच भनेको चाहिँ अब महिलाहरूलाई काम गर्न सजिलो होस् भनेर अब प्रेग्नेन्सीको बेलामा पनि उहाँहरूको जागिर चाहिँ सुरक्षित राखिदिने अनि प्लस उहाँको चाहिँ आय स्रोतलाई चाहिँ नछेकिदिने, जस्तो जति पहिलादेखि कमाइरहेको थियो त्यसकै त्यति 100% हुन्छ कि 70% हुन्छ?
त्यति नै आउँछ, सेम नै आउँछ होइन, 100% बच्चा जन्मिन्जेलसम्म 100% आउँछ। जन्मिसकेपछि चाहिँ मेरो चाहिँ ट्विन्स भएर 12 हप्तासम्म 100% स्यालेरी दिन्छ।
अब 12 हप्ता पछाडि चाहिँ 65% एग्रिगेट।
जन्मेपछिको 12 हप्तासम्म चाहिँ दिन्छ।
मेरो चाहिँ ट्विन्स भएर ट्विन्स नभएकोलाई चाहिँ 8 हप्तासम्म Mutterschutz Geld त्यसरी त।
अनि जस्तो 65% पनि त्यो हुन्छ नि होइन, त्यो कति बेलासम्म काम गरेको थियो लास्ट 3 महिनाको त्यसको आधार,
लास्ट 12 महिनाको होइन, लास्ट 12 महिनाको मेरो बच्चा
लास्ट 12 महिना कि लास्ट 3 महिना हुन्छ?
बच्चा जन्मिसकेपछि चाहिँ मैले 12 महिनाको स्लिप पठाउनुपर्छ। सेप्टेम्बरमा जन्मे यिनीहरू, मैले लास्ट इयर अगस्तबाट अहिलेको सेप्टेम्बरसम्म पठाउनु पऱ्यो नि, त्यसको एग्रिगेट गरेर 65% हो।
भनेपछि जस बच्चाहरू प्लान गरिरहेको छ नि पहिला धेरै धेरै काम गऱ्यो भने चाहिँ पछि पनि धेरै पैसा आउँछ।
पछि धेरै आउँछ त्यही नै एग्रिगेट 65%।
ल ठिक छ। अनि त्यसपछि
पछि त त्यो चाहिँ पहिला Mutterschutz जानु पहिल्यै चाहिँ त्यति बेलाको चाहिँ 3 महिनाको एग्रिगेट हो।
जस्तो कति कति लामो टाइमसम्म हुन्छ तपाईँले चाहिँ बच्चाको लागि भन्ने कति लामो समयसम्म चाहिँ घरमा बस्नु पाउनुहुन्छ? अब स्यालेरी सहित होइन, अब स्यालेरी बिना त अझ लामो पनि होला, तर स्यालेरी पायो भने त्यो 65% स्यालेरीमा चाहिँ कति लामोसम्म बस्न पाइन्छ?
1 वर्ष ठ्याक्कै सेप्टेम्बर नेक्स्ट इयर।
1 वर्ष। बच्चा भइसकेपछि 1 वर्ष होइन, त्यसपछि बस्न चाह्यो भने के हुन्छ?
हजुर, बस्न चाह्यो भने एकजनाको 3 वर्ष, मेरो ट्विन्स भएर 6 वर्ष बस्न पाउँछु म।
तर त्यसमा स्यालेरी पाउँछ?
स्यालेरी आउँदैन, पाउँदैन त जब चाहिँ सुरक्षित हुन्छ।
स्यालेरी चाहिँ पाउँदैन, तर तपाईँको जब चाहिँ सुरक्षित हुन्छ। 6 वर्षपछि तपाईँ जानुभयो भने फेरि तपाईँको जब चाहिँ हुन्छ।
हुन्छ, जोइन हुन पायो, गएर म जति काम गर्छु भने नि पायो। अब त्यो पनि अब 1 वर्षसम्म मेरो 65% आउँछ जम्मा, अहिले 65% आउँछ। मैले अब नेक्स्ट इयर अक्टोबरबाट मेरो पैसा आउँदैन, सेप्टेम्बरसम्म
यो त अब फाइनेन्सियल्ली चाहिँ एकदम सेफ कुरा भयो नि त होइन। जस्तो काम गर्ने मान्छेलाई मैले चाहिँ फ्यामिली चाहिँ एक्सपान्ड गर्न चाह्यो भने पनि मेरो चाहिँ जब चाहिँ सुरक्षित नै रहन्छ, मेरो आर्थिक स्रोत चाहिँ मासिँदैन भन्ने त्यो खालको एउटा एस्योरेन्स भइसकेपछि त मान्छेलाई फ्यामिली र कामसँग ब्यालेन्स गर्न पनि सजिलो भयो।
ब्यालेन्स सजिलो भयो।
नेपालमा त यस्तो हुन्न है।
नेपालमा हुँदैन, बस घरमा बसेपछि पैसा आउँदैन। त्यहाँदेखि लास्टसम्म प्रेग्नेन्ट हुँदा नि लास्टसम्मै काम गरेको देखेको छु मैले। नेपालमा मात्रै होइन, अमेरिकामा पनि यस्तै नै छ, लास्टसम्म काम गरेँ अनि पछि बच्चा जन्मिसकेपछि पनि 8 हप्ता मात्रै पे गर्छ, 8 हप्ता पछि काममा गए पैसा आयो, नत्र आएन।
यो
सायद मैले सुनेको यस्तो।
सामाजिक भत्ताको कुरामा सायद मलाई जहाँसम्म लाग्छ युरोपियन देशहरू अथवा स्क्यान्डिनेभियन देशहरू जति चाहिँ काहीँ पनि त्यस्तो सुविधाहरू चाहिँ छैन आमाहरूको लागि। जहाँसम्म लाग्छ बुवाको लागि पनि त्यस्तै 3 महिना कि कति महिनाको प्याटर्निटी लिभहरू
बुवा 3 महिनाको लागि हुन्छ, बुवाको लागि 1 महिना चाहिँ मैले फुल स्यालेरी लिएको 65% लिएको 1 महिना बस्न पाउँछ, अर्को चाहिँ 2 महिना डिभाइड गर्नुपर्छ।
भनेको
मैले 65% टोटल पुरै फुल स्यालेरी लिइरहेको छु नि त 12 महिनासम्म, 1 महिना चाहिँ 65 वाला फुल स्यालेरीमा बस्न पाउँछ, अर्को चाहिँ 2 महिनामा डिभाइड गर्नुपर्छ कि 1 महिना बस्न पाउँछ।
ए भनेको 35 32.5 32.5 त्यस्तो।
त्यो 32.5 32.5
जस्तो तपाईँको 65 चाहिँ आइरहन्छ, उहाँकोले चाहिँ 32.5 32.5 3 महिनासम्म त्यसरी चाहिँ बस्नु चाहिँ पाउनु भएन, तलब पाइ पाइ।
5 35 पाउँछ।
सही। ल आज खासमा मैले चाहिँ यही यही कुराहरू चाहिँ गर्न चाहेको थिएँ। अब जस्तो नर्सिङ पढ्ने कुराहरू त हामीले पहिला नै गरेको थियौँ होइन, कसरी सुरु गर्ने के गर्ने यताउताहरू।
हजुर,
अनि हामीलाई यो आनार गिभिङ प्रोसेसको बारेमा नेपालमा नर्सिङ गरिसकेको मान्छेको लागि चाहिँ यहाँ के स्टेप हुन्थ्यो भन्ने त्यो कुराहरू जान्नु थियो।
मोस्ट इम्पोर्टेन्ट ल्याङ्ग्वेज B2 लेभलसम्म ल्याङ्ग्वेज गऱ्यो भने त्यस्तो गाह्रो छैन।
अनि
अहिले
जस्तो कसैले चाहिँ बिएससी नर्सिङ गरिरहेछ भने अहिले चाहिँ के सल्लाह दिनुहुन्छ? त्यो बिएससी नर्सिङले यहाँ त्यस्तो फाइदा दिन्छ कि दिँदैन अथवा नेपालमै पनि?
नेपालमा त अब अहिले धेरै चेन्ज भइसक्यो होला 10 वर्षमा, अहिले हाम्रो मलाई थाहा हुने कुरो त भएन। यहाँ चाहिँ नर्सिङ गरेर आएपछि चाहिँ कोही पनि निराश हुँदैन, सेटिस्फ्याक्सन छ, जब ग्यारेन्टी छ।
नै मैले जस्तो पिसिएल नर्सिङ गरेर आएपछि फाइदा कि बिएससी नर्सिङ गरेर आएपछि फाइदा?
बिएससी नर्सिङ गरेर आयो भने फाइदा थ्योरिटिकल नलेजहरू बढी हुन्छ,
तर अब टाइम त तपाईँको धेरै जान्छ।
टाइम धेरै जान्छ।
बिएससी नर्सिङको लागि आइएससी गरेको हुनुपर्छ,
बिएससी नर्सिङ भने डाइरेक्ट +2 साइन्स पछि गर्ने हो, +2 गर्नु पऱ्यो,
त्यही त +2 त गर्नु पऱ्यो नि त होइन। अब 12 पढ्यो, त्यसपछि बिएससी नर्सिङ कति वर्षको हुन्छ?
4 वर्ष
4 वर्षको। 12 2 वर्ष थियो, 4 वर्ष, 6 वर्षपछि फेरि यहाँ आएर अनि त्यो गर्दाखेरि त त्योभन्दा त पिसिएल नर्सिङ त सिधै 10 पछि सुरु हुन्छ होइन।
सिधै एसएलसी पछि
अनि त्यो पनि फेरि यहाँ चाहिँ रेकग्नाइज चाहिँ प्रोसेस चाहिँ
3 महिना सेम नै हो, तर मलाई थाहा भएन एसएलसी पछि त्यो पिसिएल नर्सिङको चाहिँ कसरी गर्ने, त्यही सायद त्यही नै होला प्रोसेस।
त्यस्तो हो भन्दा जस्तो तपाईँको पिसिएल नर्सिङको चाहिँ कति टाइमको हुन्छ?
3 वर्ष
3 वर्षको हुन्छ। त्यस यहाँको जस्तै जस्तै भयो, यहाँको नर्सिङको हाउस बिल्डिङ जस्तै जस्तै होइन।
यहाँको जस्तो
अनि अब एसएलसी पछि 3 वर्ष र एसएलसी पछि 6 वर्षपछि गरेर 3 वर्ष त त्यसै घाटा गर्ने।
हुन्छ नि,
जस्तो बिएससी नर्सिङ गरेर यहाँ नर्सिङ काम सुरु गरेपछि त्यस्तो केही फाइदा, एक्स्ट्रा फाइदा, थियोरिटिकल नलेज बाहेक त्यस्तो त केही नै छैन।
छैन, केही छैन, सेम नै हो।
त्यो त
अब यहाँ आएर ल्याङ्ग्वेज गर्नु पऱ्यो, फेरि नै नयाँ सुरुबाटै गरे जस्तै नै हो। सुरुमै सिकाउँछ पहिला, हामीलाई त्यत्तिकै काम गर्न छोड्दैन। सुरुमा पहिला सबै नै उनीहरूले सिकाउने, सुरुबाटै गरे जस्तो हो। हामीलाई जस्ट अलिकति नलेज हामीलाई थाहा भएको भएर छिटो क्याप्चर गरिन्छ, त्यही नै हो।
त्यही हो। जस त्यो नर्सिङ रेकग्नाइज बिएससी नर्सिङ अथवा पिसिएल नर्सिङबाट यता आइसकेपछिको कुराकानीहरू लगभग त्यस्तै त्यस्तै भयो। अनि अब रियुनियन भिजाको केसमा चाहिँ जर्मन ल्याङ्ग्वेज र अनि म्यारेज भेरिफिकेसन चाहिँ मेन पार्ट भयो। अनि अरू चाहिँ अब व्यक्ति अनुसार काठमाडौँ भ्याली छ कि छैन,
मेन पार्ट भयो, व्यक्ति अनुसार फरक भयो, ठाउँ अनुसार फरक भयो।
6-7 महिनासम्म लाग्ने, त्यो पनि पुरानो कुरा हो। अब अहिले चाहिँ अब कतिको चाप छ त्यही अनुसार चाहिँ
अहिले त फेरि यो के भन्छ, उनबेफ्रिस्टेड भिजा हुनेको लागि चाहिँ, अनलिमिटेड भिजा हुनेलाई चाहिँ ल्याङ्ग्वेज चाहिँदैन भन्ने छ अहिले चाहिँ।
अनलिमिटेड भिजा। ओके, मलाई जहाँसम्म लाग्छ ब्लू कार्ड भएर काम गर्नेवालाहरूलाई पनि त्यस्तो चाहिँ चाहिँदैन, तर यहाँको सिटिजनसिप लिएको मान्छेलाई चाहिँ फेरि उता स्पाउसले चाहिँ A1 कि कति चाहिँ दिनु पर्छ।
गरेकै हुनुपर्छ। मैले चाहिँ अनलिमिटेड भिजा हुनेलाई चाहिँ उहाँ त स्पाउसले चाहिँ ल्याङ्ग्वेज चाहिँदैन भन्ने सुनेको मैले।
हो, अनलिमिटेड भिजा र सिटिजनसिप दुइटा फरक कुरा भयो नि त होइन। अनि त्यस्तो हो। त्यसपछि अनि अब जस्तो स्पाउस भिजा लिएर आएको पार्टनरले चाहिँ अनलिमिटेड काम गर्न पाउँछ। अनि
अनलिमिटेड काम पर्मिसन नै लिनु पर्दैन, कामबाट कन्ट्र्याक्ट भएपछि जति जे काम गरे नै पाउँछ।
जस्तो पढाइ अनुसारकै काम खोज्नुपर्ने भने त्यस्तो केही नै हुँदैन, त्यस्तो केही नै।
पढाइ छैन, जे काम गर्नु नि पाउँछ। पढाइ अनुसारको लागि चाहिँ ल्याङ्ग्वेज चाहियो, ल्याङ्ग्वेज भयो भने त
अनि त्यसपछि अब फ्यामिलीको लागि चाहिँ अब मोटर सुजदेखि लिएर अरू कुराहरू छँदैछ, अनि त्यसले चाहिँ जिन्दगी सजिलो बनाइहाल्यो।
बनाइहालेँ।
ल, अन्तिममा केही भन्नु छ भने?
मलाई यसरी बोलाएर सोध्नुभएकोमा धन्यवाद हजुरलाई।
ल,
गफ गाफ विथ रमन रमाइलो भयो, खुसी लाग्यो। फेरि फेरि यस्तै मौका दिनु होला।
अब यस्तै काम लाग्ने जानकारीहरू तपाईँले पनि बटुल्नु होला, अनि त्यसपछि हामी फेरि फेरि पनि कुरा गर्नेछौँ होइन।
हस्,
अनि त्यही नै हो। अब यो कार्यक्रम हेरेर कसैलाई केही प्रश्नहरू सोध्नु छ भने सोध्न सक्नुहुन्छ र त्यसको जवाफ दिने प्रयास चाहिँ हामीले गर्नेछौँ। आजको लागि चाहिँ बिदा चाहन्छौँ। हस् त, नमस्ते।
धन्यवाद, नमस्ते। अर्कोचोटि आउँदा कप लिएर आउनु होला।
ल।
हस्।